नेपाल नागरिकता संशोधन नियमावली 2080 ले गैरआवासीय नागरिकता प्रमाणपत्र प्राप्त गर्ने कार्यविधि सम्बन्धमा पनि व्यवस्था गरेको छ, जुन कि नयाँ व्यवस्था नै हो। सार्क मुलुक बाहेकका पूर्व नेपालीहरूले, पहिला जो नेपाली थियो, तिनका आमा बाबु नेपाली थिए, तिनका बाजे बजे नेपाली थिए भने र अहिले आएर उनी विदेशको कुनै मुलुकको नागरिकता लिएको अवस्था छ भने तिनले गैरआवासीय नेपाली नागरिकता प्राप्त गर्ने प्रावधान आयो। त्यो प्रावधान अनुसार कसरी पाउँछ भन्ने कुरो हेर्दाखेरि आफ्नो वा बुवा आमा वा बाजे बजैले नागरिकता प्राप्त गरेको जिल्लामा अनुसूचीको फारम भरी गैरआवासीय नागरिकता पाउनको लागि निवेदन दिनुपर्ने हुन्छ। त्यसैगरी विदेशमा हुने व्यक्तिले निवेदन गर्ने कार्यविधि हेर्दाखेरि जुन देशको नागरिक हो, जुन देशमा स्थायी रूपमा बसोबास छ, त्यो देशमा रहेको नेपालको राजदूतावासमा गएर अथवा वाणिज्य महादूतावासमा गएर उसले निवेदन दिन सक्छ। एम्बेसीमा त्यो निवेदन परिसकेपछि एम्बेसीले 15 दिनभित्र परराष्ट्र मन्त्रालय मार्फत जुन जिल्लामा तिनका आमा बाउ वा बाजे बजै वा निजले बसोबास गरेको अवस्था थियो, स्थायी बसोबास थियो, त्यो जिल्लाको जिल्ला प्रशासन कार्यालयको प्रमुख जिल्ला अधिकारी समक्ष निवेदन पठाइदिनेछ। त्यस्तो निवेदन जिल्ला प्रशासन कार्यालयमा आइसकेपछि प्रमुख जिल्ला अधिकारी अथवा तोकिएको अधिकारीले निजले चिनेको व्यक्ति अथवा निजका नातेदारले आएर शनाखत गर्नुपर्छ। त्यस्तो शनाखत भइसकेपछि अनुसूची 8 बमोजिमको गैर आवासीय नागरिकताको प्रमाणपत्र जारी गरिन्छ। गैर आवासीय नेपाली नागरिकता प्रमाणपत्र प्राप्त गर्ने व्यक्तिले शपथ लिइसकेपछि नागरिकता पाउनेछन्। यसको साथै अनलाइन माध्यमबाट पनि नागरिकता प्राप्त गर्ने कार्यविधि बनाउनको लागि समेत यसले व्यवस्था गरेको छ। गृह मन्त्रालयले अनलाइन सफ्टवेयर निर्माण गरिसकेपछि जुनसुकै ठाउँमा भएको व्यक्तिले अनलाइन माध्यमबाट निवेदन दिन सक्छ।